दर्शकहरू नमस्कार, गुड मर्निङ। अहिले हामी सुनसेरा भन्ने ठाउँमा छौँ। यो चाहिँ दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा पर्छ र हिजो दुम्लिङ पुगेर हामी साँझ भन्दा पनि निकै राति आएर बसेका थियौँ सुनसेरामा। र आज फेरि दुम्लिङ जाने प्लान अलिकति चेन्ज भएर फेरि दुम्लिङै जानुपर्ने स्थिति भएको छ र त्यो सन्दर्भमा अहिले यहाँ ब्रिफिङ हुन लागेको छ टिम लिडर गोपाल राई दाईले, र त्यो विषयमा तपाईँहरूलाई म उहाँसँग जोड्दैछु।
भन्दाखेरि हामीले आज हाम्रो कति 9 गते है, 9 गतेको दिन खासमा यतिखेर चाहिँ हामी सकेर फर्किनु पर्ने हो नि त खासमा त।
हो, 9 गते। हो।
हामी त्यही सोचेर आएको, हाम्रो प्लानिङ त्यही थियो। तर अब कथाले माग्दाखेरि चाहिँ हामी अलिकति धेरै लम्बिँदैछ हाम्रो काम होइन। आज हामी हिजो गएकै ठाउँमा जाँदैछौँ, दुम्लिङमा। हिजो चाहिँ हामीले महाकालीको जुन एरिया हेऱ्यौँ नि, त्यो एरिया हेऱ्यौँ। आज चाहिँ फेरि माथिल्लोपट्टि दुम्लिङ, माथिल्लो दुम्लिङमा चाहिँ हेर्दैछौँ।
माथिल्लो दुम्लिङ।
र अब हामी चाहिँ नौघाटतिर चाहिँ जान नसक्ने भएको छौँ, किन भन्दाखेरि चाहिँ हामी यो ठाउँलाई नै एउटा प्रायोरिटी र हाम्रो अध्यक्षज्यूले पनि यो ठाउँलाई नै पहिला हेर्नुभएको कारणले गर्दा त्यो हो। अब यहाँ चाहिँ अहिलेसम्म आएको एकदम भ्रमहरू, अलिकति नेगेटिभ न्युजहरूले हामीलाई धेरै उ गरिरहेको छ है, कन्फ्युजनमा ल्याएको छ। हामी यहाँ आइन्जेलसम्म पनि कन्फ्युजन भएको छ, जस्तो बोर्डर पारिएको कुरा होइन। अनि हिजो हामीले बुझ्दाखेरि हजुरहरूले बुझ्नुभयो, तपाईँहरूले बुझ्नुभयो, पहिला त्यहाँ कति वर्ष अगाडि पुल,
कोरोना कालभन्दा पहिले, कोरोना कालमा पनि।
कोरोना
त्यो पुल बनाउँदाखेरि वारी र पारीको सरसल्लाह र मिटिङ गरेर ओके गरेर बनाएको रहेछ है। त्यो लजिक हेर्दाखेरि चाहिँ अब यो कुरा चाहिँ एकदम पोजिटिभ देखियो के होइन। अर्को कुरा चाहिँ फेरि त्यो पुल चाहिँ अहिले इलिगली चलाए तापनि तर दुईतिरबाट चाहिँ तपाईँको कुरा गरेर त्यो कुरा एग्रिमेन्टमा आयो त्यो लिगल भयो नि त, सिम्पल कुरा के होइन। उताबाट ओके गरेपछि त्यो त लिगल भयो होइन। त्यसले गर्दाखेरि त्यो एउटा पोजिटिभनेस एकदम हाइली देखियो। र अर्को चाहिँ तपाईँको हिजोको हाम्रो टिम जो चाहिँ यता इन्डिया भएर जानुभयो, उहाँहरू चाहिँ सुटुक्क ए छिटो बाटो यताउता भनेर गएको होइन, उहाँहरू चाहिँ स्टडी गर्नु गएको हो कि त्यो बाटो। भोलि गएर हाम्रो श्रमदाताहरू यो बाटो आउनु सकेन, बर्खा यताउता भन्छ फेरि त्यो बाटो युज गर्नु सक्यो कि, एउटा ब्युटिफुल पोइन्ट। अनि अर्को कुरा चाहिँ तपाईँको हाम्रो तेजबहादुर दाईले इन्भेस्टिगेट र अर्को हाम्रो सर के अरे उहाँहरूको
हर्क ओ के अरे हाम्रो महेन्द्रजी।
महेन्द्र
होइन अर्को सर पदम मेन हाम्रो डक्टर गर्नुभयो कि यता के अरे
पदम हो, पदम।
महेन्द्र पुल नै त हो।
होइन हौ, यहाँको हाम्रो यहीँ एरियाको
ए हाम्रो ठगुन्ना, ए खगेन्द्र,
ठगुन्ना बुढो मान्छे।
ए रघुवीर ठकुरी।
ए रघुवीर ठगुन्ना।
रघुवीर ठकुना उहाँ सरले पनि अब त्यो बारे एकदम राम्रो ज्ञान भएको कारण उहाँहरू उताबाट गएर चाहिँ यो कुरा चाहिँ अहिले बुझ्दाखेरि चाहिँ अब यसलाई एकदम सेन्सिटिभ यस्तो ओहो यताउता बाटो हो तिमीहरू भन्ने कुरा भन्दा पनि यो कुरा चाहिँ के हो भन्दाखेरि यो चाहिँ एकदम हायर इन्टरनेसनल लेभलसम्म नगइकन पनि लोकल अथोरिटीमा एउटा राम्रो खालको मिटिङ गरेर राम्रो तरिकाले गऱ्यो भने पोसिबल एकदम हाई छ अरे। यो एकदमै राम्रो एकदमै पोजिटिभ रिपोर्ट आयो। अनि त्यसले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब आज चाहिँ हामी चाहिँ यो सबै कुराको एउटा पोजिटिभनेस बुझियो। त्यसले गर्दा आज हामी फेरि उतै जान्छौँ। उता गएर माथि दुम्लिङको खोला हाम्रो सरोजजी हाम्रो उहाँहरूले चाहिँ जुन हेर्नुभएको थियो हिजो, त्यो ठाउँमा गएर हामी फेरि एकचोटि आज
घट्टे खोला र घट्टे प्लस दुम्लिङ खोला।
दुम्लिङ खोला।
नाप्छौँ त्यसको के अरे रिस्क एसेसमेन्ट के छ होइन, अनि त्यहाँ पोटेन्सियल हाम्रो एरिया के छ त्यो सबै बुझेर चाहिँ आज आउँछौँ हामी। र तल्लो ठाउँको चाहिँ हामीले एकदम धेरै डिटेलमा हेरिरहनु पर्दैन, उहाँले हेरिसक्नु भएको छ। र त्यो चाहिँ पछि हेल्थ एन्ड सेफ्टीदेखि लिएर रिस्क एसेसमेन्ट सबै अन the फिल्डमै हेर्नु मिलिहाल्छ त्यो, किन त्यो जहाँ पनि बनाउन सकिन्छ कि त्यहाँ चाहिँ होइन, त्यो छ। अनि अब यसमा चाहिँ हामीले आजको रिपोर्ट लिएपछि प्रिटी मच हाम्रो दुम्लिङमा यो तुइन विस्थापित गरेर पुल बनाउने कुरा चाहिँ हाम्रो प्रिटी मच रिपोर्टको लागि चाहिँ हामी मोटामोटी त्यहाँदेखि चाहिँ फाइनल फेजमा रेडी हुन्छ। अनि अब आज जाउँ होइन, आज गएर हामी सबै कुरा हेरेर आइसकेपछि भरे बेलुका हामी फेरि सक्दो उता खलङ्गा पुग्ने कोसिस गरौँ। अनि त्यहाँ पुग्यो भने चाहिँ हाम्रो फेरि एउटा फाइनल मिटिङ हुन्छ, तपाईँको रिपोर्टिङहरू हुन्छ। अनि हजुरहरूको तर्फबाट सबै तर्फबाट रिपोर्ट आएको कुराहरू हामी समावेश गरेर त्यसपछि चाहिँ हामी बाटो लाग्छौँ कि। एकदम इम्पोर्टेन्ट चाहिँ त्यो छ। आज यो कुरा एकदमै राम्रो कुरा आएको छ र यसलाई चाहिँ हामीले सक्दो सबैले पोजिटिभ लिउँ होइन। फेरि यहाँ कसैले चाहिँ ए त्यस्तो हुँदै हुँदैन, यो हुँदै हुँदैन भन्दाखेरि पनि हामी पोजिटिभ हुने, हामी सुरु आएको दिनदेखि पोजिटिभको पोजिटिभ छौँ होइन।
हो। त्यसैमा बनाऊ
त्यसले गर्दा हामी जिरो नेगेटिभमा चलिरहेको छौँ हामी आफै पनि।
अहिलेसम्म हो।
त्यसले गर्दा हामी त्यो तरिकाले जानुपर्छ है। ल अब हामी सबै चिया खाजा खाइयो होला होइन। अब फेरि हिजो हिँडेको खुट्टा दुख्ने गरी हिँडेको बाटो होइन, कैँडा लाग्ने गरी बाटो फेरि हिँड्नु आज है।
गोपाल दाइ, हुनसक्छ नि त, हिजो त्यो ठाउँमा गयो फेरि आएर फेरि जानु गइरहेछ किन भनेर पनि भन्लान् फेरि होइन।
ए होइन, त्यो यस्तो हो, हिजो हामी गएको चाहिँ तल्लो जुन तुइन भएकोमा गएको हो।
दुम्लिङ, तल्लो दुम्लिङ
अब आज जाने भने चाहिँ माथिल्लो गाउँमा जुन एउटा खोला छ त्यहाँ पनि तपाईँको हिजोको हाम्रो सर्वे अनुसार नेपालभित्रै सर्वे अनुसार चाहिँ दिनमा 150 जनासम्मले ओहोरदोहोर गर्ने र पछि यो यार्सा गुम्बाको सिजनमा, यार्सा गुम्बाको होइन,
त्यो चाहिँ नेपाल टु नेपालै भयो।
हो।
यार्सा गुम्बाको सिजन त्यहाँ धेरैभन्दा धेरै गाउँको मान्छेहरू चाहिँ उकालो ओह्रालो गर्ने र उहाँहरू माथि टाइममा पुग्नको लागि चाहिँ फेरि खोलाले डिस्टर्ब गरेन, उहाँहरूको त्यो टाइम टेबल पनि अब नमिल्ने होइन, त्यो एकदम सेन्सिटिभ हुँदो रहेछ नि त उहाँहरूको त्यो माथि जाने काम। त्यसले गर्दाखेरि त्यो पुलको चाहिँ ठुलो रोल छ। अनि सिजनमा त्यो अनि अरू बेला चाहिँ विद्यार्थीहरू ओहोरदोहोर गर्नु सक्छ, घाँस काट्नेहरू ओहोरदोहोर गर्नु सक्छ।
दिनमा अहिले पनि दिनमा 45 जना जति चाहिँ विद्यार्थीहरू हिँडिराखेको रेकर्ड छ त्यहाँ भन्ने आज
तल्लो भेगको मान्छेको खेती पल्लोपट्टि छ, पल्लोपट्टिको मान्छे खेती तल छ, उहाँहरू ओहोरदोहोर गर्नुपर्ने हुन्छ। जस दैनिक जीवन र उहाँहरूको रुटिन लाइफको लागि चाहिँ त्यो ठाउँ एकदम इम्पोर्टेन्ट छ क्या तपाईँको।
यो अहिले जाने ठाउँ चाहिँ वारिपारि दुइटै नेपालकै हो, नेपालपट्टि
नेपालकै हो।
हजुर हजुर, नेपाल।
नै हो।
हिजो अध्ययन गरेको अलिकति, हिजो अध्ययन गरेकोमा चाहिँ इन्डिया नेपाल भयो। अनि त्यहाँ झोलुङ्गे पुल जुन भनेको कुरा चाहिँ हो पहिला चाहिँ, तर त्यहाँ चाहिँ तुइन छ, तुइनले नै वारपार गरिरहेको छ हो। त्यसको लागि चाहिँ के कस्तो छ स्पान वारिपारि, अनि भूगोल कस्तो छ र कति स्पानको आउँछ भन्ने कुरो चाहिँ हेरियो। अनि त्यहीँको जनता नै गएर सहभागी भएको थियो। यहाँ यहाँ यस्तो छ, यहाँ यहाँ यस्तो छ भन्ने मात्रै भएको हिजो चाहिँ। अनि अर्को अहिलेको भनेको चाहिँ गोपाल साहबले भने जस्तो नेपाल टु नेपाल नै।
एउटा यो अलिकति भ्रम फैलिरहेछ कि एउटा फोटोको, त्यो बारेमा पनि तपाईँले क्लियर गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
अब यस्तो छ, फोटो चाहिँ तपाईँको अब एक्ज्याक्टली त्यो यो टेलिफोटो भन्छ क्या त्यसलाई, पोर्ट्रेट अथवा टेलिफोटो लेन्सले लिएको फोटो हो कि त्यो, त्यस्तो खालको फोटोहरू चाहिँ यकिन गर्नु एकदम गाह्रो हुन्छ कि तपाईँ।
होइन, हिजो तपाईँहरूले खाना खाएको पनि होइन, त्यो मिटिङमा बसेको फोटोमा चाहिँ
ए त्यही त, त्यही फोटोहरू जुन उहाँ कसले लिनुभएको फोटो होइन, त्यो फोटो चाहिँ तपाईँको एक्ज्याक्टली यो लोकेसन पिन पोइन्ट लोकेसन भन्न चाहिँ गाह्रो हुन्छ। तर
त्यो भनेको होइन, तपाईँहरूको हातमा चाहिँ बियर राखेको थियो नि।
होइन होइन, त्यो तपाईँहरूले रक्सी र मासु खानुभएको फोटोको कुरा।
ए त्यो त अब भन्नै पर्दैन नि, एआई हो होइन। एआईले त जे पनि गर्नु सक्छ। एआईले त अहिले म त्यहाँ पुल बनाउँदै गरेको पनि गर्न सक्छ, पुलमाथि उभिएको पनि गर्न सक्छ नि होइन।
त्यो सर्व हामी जुन टिमले त्यो चाहिँ रक्सी र मासु खाएको छैन, जहाँसम्म तपाईँहरूले यो भिडियो देखिरहनु भएको छ त्यो चाहिँ भ्रम हो, भ्रम नपर्न त्यो चाहिँ एआईबाट बनाएर चाहिँ अब केही हाम्रा मित्रहरूले जसले बनाउनु भयो उहाँलाई धन्यवाद छ।
त्यो एआईको लोगो नै छ नि,
अर्कोचोटि बनाउँदा चाहिँ अझै राम्रो क्वालिटीमा बनाएर हाल्नुहोस् होइन, त्यतिको अलिकति डिफरेन्स छ त्यसमा, हल्का डिफरेन्स देखेको छु मैले फोटो, अझै राम्रो बनाएर हाल्न प्रयास गर्नुहोस् ताकि सिक्नुहोस्, छायाहरू पनि क्लियर गरेर हाल्नुहोस्।
टाउको पछाडि छायाहरू क्लियर गरेन कि।
त्यो एआईको लोगो छ क्या त्यहाँ,
एआईको लोगो अलिक हटाउनु पर्यो।
र एआईको लोगो पनि त्यो हटाउनुहोस् होइन, जसले बनाउनु भयो अलिक सिक्नु हुँदैछ क्या उहाँले, त्यो सिक्दा पनि अझै ट्यालेन्ट भएर सिकेर बनाएर अर्कोचोटि हाल्नुहोस्, केही फरक पर्दैन त्यसमा चाहिँ। तर हामी वास्तविक यो अनुगमन टोलीले चाहिँ त्यस्तो व्यवहार गरेको छैन र त्यस्तो के
सुँगुरको टाउको हाल भन्नु न अब त्यहाँ मासुमा।
फेसबुकतिर सेयर भइसकेको छ ओरिजिनल फोटो र त्यो एडिटेड
ओरिजिनल फोटोहरू हामीले लगाइराखेको छौँ।
डुप्लिकेट
फोटो सेयर भइसकेको छ।
ओके, ल
हस्, thank you.
हस्।
धन्यवाद। ल दर्शक महानुभावहरू, अहिले ब्रिफिङ भइसकेको छ गोपाल राई दाई मार्फतबाट र आज यो टोली फेरि दुम्लिंग नै जानुपर्ने छ, माथिल्लो दुम्लिंग, जहाँ हिजो रेकी गर्न गएको टिमले त्यहाँको वस्तुस्थिति बुझेर राति रिपोर्टिङ गर्नुभयो र राति नै निर्णय भयो कि फेरि हामी दुम्लिंग नै जानुपर्छ भनेर, किनभने त्यो चाहिँ नेपालपट्टि नै एकदमै त्यहाँ निड रहेछ, त्यहाँ पनि मतलब आवश्यकता रहेछ त्यहाँको जनतालाई र त्यो जनतालाई राहत दिनको लागि चाहिँ अब त्यहीँनिर एकचोटि अब चाहिँ टेक्निकल रूपमा चाहिँ जस्तो अब झोलुङ्गे पुलको लागि कति दूरी के होइन, यस्ता कुराहरू प्राविधिक कुराहरू, भौतिक भोलिका सामग्रीहरू लिने होइन, कति चाहिन्छ कत्रो चाहिन्छ भन्ने कुराहरूको चाहिँ अध्ययन गर्नको लागि अब चाहिँ फेरि इन्जिनियर सहितको टिम जानु लागेको छ। र हिजो चाहिँ हाम्रो इन्जिनियर डम्बर सर उहाँ चाहिँ तल महाकाली खोलामा जहाँ तुइन लगाउने गर्नुहुन्थ्यो स्थानीयवासीले, त्यो ठाउँमा गएर उहाँले सर्वे गर्नुभएको थियो। त्यो निकै तल झर्नुपर्ने, त्यसले गर्दाखेरि समय पनि खायो र यहाँबाट त्यहाँ पुग्न नै पनि निकै समय लाग्दो रहेछ। त्यसले गर्दाखेरि र आज फेरि अनि राति फेरि हामी यहाँ आयौँ होइन, र अब फेरि हामी दुम्लिङतर्फ नै जाँदैछौँ। अहिले यहाँ भनेको चाहिँ यो सुनसेरा रहेको छ। हाम्रो यहाँ ब्यास गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ।
के पो नाम भन्नुभयो सर? अधिकृत, हजुर।
सरको नाम?
मेरो नाम कृष्णानन्द बडु, मेरो घर चाहिँ ब्यास गाउँपालिका वडा नम्बर 6 मा पर्छ।
हजुर, 6मा पर्छ। अहिले यो सर्वे टिमले हिजो गएर महाकालीमा पनि हेर्नु उहाँहरूले होइन, जहाँ तुइन छ र त्यो विस्थापित गर्ने भनिएको छ।
हजुर हजुर
अर्को टोलीले चाहिँ फेरि अलिक माथिल्लो दुम्लिङमा एउटा खोला छ अरे, त्यहाँ पनि अब सर्वे गर्न फेरि जाँदै हुनुहुन्छ।
हजुर
हिजो पनि जानुभयो, आज चाहिँ टेक्निकल रूपमा जाँदै हुनुहुन्छ।
हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ?
एकदमै त्यो टिमसँग म पनि सँगै थिएँ।
हजुर
एकदम राम्रो तरिकाले चाहिँ सर्वे भएको छ। दुईवटा टिम छुट्टिएर एउटा टिमले चाहिँ माथिपट्टि त्यो ओल्ला दुम्लिङ र पल्लो दुम्लिङ भन्ने ठाउँ जोड्नेको सर्वे हेरेको छ सामान्य, र अर्को टोलीले चाहिँ महाकाली नदीमा त्यो तुइन भएको ठाउँमा चाहिँ राम्रोसँग सर्वे गरेर ती टोली फर्किसकेका छ सुनसेरासम्म।
हजुर।
फेरि आज जाने कुरो भइरहेछ। र मेरो भनाइ के छ भने यसमा चाहिँ त्यो महाकाली नदीमा पनि तुइनको प्रक्रिया गर्दै गर्ने पुलको लागि, र यतापट्टि जो दुम्लिङमा चाहिँ पारिपट्टि त्यो बर्खायाममा चाहिँ खोला ठुलो हुने र बर्खायाममा चाहिँ 2-3 महिना साना विद्यार्थी बालबालिकाहरूको चाहिँ स्कुलै बन्द हुने अवस्था भएको रहेछ होइन।
पुलको।
त्यहाँ पनि पुल अति आवश्यकै छ। त्यो माथि चाहिँ पुल बन्दै गर्ने, त्यो बनाउँदै गर्ने होइन, र महाकालीमा पनि पुलको प्रक्रिया अगाडि बढाउँदै लग्दाखेरि एकदमै राम्रो हुने सम्भावना देखाएको छु।
यसमा चाहिँ अब तपाईँहरू गाउँपालिकाको तर्फबाट कस्तो सहयोग समन्वयहरू के भूमिका गर्न सक्नुहुन्छ तपाईँहरूले?
अब गाउँपालिकाको तर्फबाट चाहिँ हामीले गर्ने सहयोग भनेको समन्वयका कुराहरू, त्यो गाउँमा गएर चाहिँ उहाँहरूसँगका केही कुराहरू जस्तो केही उहाँहरूको सहमति जुटाउने कुराहरू देखि लिएर अन्य केही अब प्राविधिक कुराहरूमा पनि यो गर्न सकिन्छ पालिकाले। अनि अर्को कुरो त्यो ठाउँमा गएर अब त्यहाँका बासिन्दाहरूलाई चाहिँ यो काममा चाहिँ अलिकता प्रोत्साहित गर्ने, श्रमदानमा चाहिँ प्रोत्साहित गर्ने अन्य कामहरू चाहिँ पालिकाले गर्न सक्छ।
अब यो एउटा कामको हिसाबले हेर्ने हो भने त धेरै राम्रो हो होइन।
हजुर
अर्को एङ्गलले हेर्दाखेरि चाहिँ यो अब राजनीतिक नजरले पनि हेरिदिन सक्छन् फेरि होइन। अब यहाँका राजनीतिक दलहरूबाट उहाँहरूसँग वातावरण बनाउनको लागि के छ तपाईँहरूको भूमिका, हुन्छ हुँदैन?
हजुर हजुर। यसमा अवश्य हाम्रो भूमिका हुन्छ। अहिलेको यो दृश्य हेर्दाखेरि त्यस्तो राजनीतिक यसलाई रङ दिएको अवस्था चाहिँ मलाई होला जस्तो मलाई लाग्दैन, किनकि त्यहाँको पब्लिकहरू, त्यहाँको बासिन्दाहरू आफै स्वतस्फूर्त भएका छन् कि यसमा स्वतस्फूर्त रूपमा उहाँहरू लाग्नु भएको छ। अन्य राजनीतिक दलका जो यता हाम्रो प्रतिनिधिज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू पनि यसमा स्वतस्फूर्त रूपमा लाग्नु भएको छ। हिजो हाम्रो वडा नम्बर 1 को वडा अध्यक्ष, वडा नम्बर 2 को वडा अध्यक्ष लगायत अन्य वडा अध्यक्षहरूसँग मेरो अलिकता सामान्य कुराकानी भएको थियो।
हजुर।
उहाँहरूको पनि यसमा एकदमै म पनि आउँथेँ तर सम्भव भएन भन्ने कुराहरू उहाँहरूले दर्शाउनु भएको थियो। यो सन्दर्भमा हेर्दाखेरि हाम्रो यहाँको प्रतिनिधिज्यूहरू, यहाँको ब्यासवासीहरूको र सबै को चाहिँ यसमा एकदमै सकारात्मक भावना रहेको देख्छु।
भोलि कुनै राजनीतिक रङको कुरा उठेर त्यस्तो बाधा अवरोध केही हुने जोखिम छैन?
त्यस्तो बाधा अवरोध हुने अवस्था छैन, किनकि हाम्रो ठाउँमा चाहिँ विकास भइरहेछ, यसमा सबैले लाग्नुपर्छ, सहयोग गर्नुपर्छ, समन्वय गर्नुपर्छ भन्ने भावना देखाएको छु मैले अहिले चाहिँ।
हस्, धेरै धेरै धन्यवाद सर।